विश्वासले बुद्ध लामा यहाँसम्म पुगेका छन्। हामी यतिमै खुसी छैनौँ, बुद्ध लामालाई हामी नेपाल आइडल बनाउँछौँ। ओके, नेपाल आइडल बनाउने यो अभियानमा यहाँहरू सबैजनाको साथ र सहयोग समर्थन मिलिरहेको छ। म यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। बुद्ध लामा जिताउ अभियानको महासचिव म मन छेत्री। अब हामी बुद्धको प्रस्तुतिलाई अबको केही क्षणमा राख्नेछौँ। ओके, हामी एकदम हतारमा यो सेड्युल म्यानेज गरेका थियौँ। हामीसँग त्यस्तो राम्रो साउन्ड छैन र पनि यहाँहरू सबैजना हुनुहुन्छ। हामी सबैजनाले चाहेको बुद्ध लामा हुनुहुन्छ, हामी सबैले माया गरेको नेपाल आइडलको फाइनलिस्ट। सो सबैजना तयार हुनुहुन्छ? ओके, कुन गीत सुन्ने आज बुद्धको आवाजमा? ओके, अब हामी ढिला नगरिकन बुद्धको यो पर्फर्मेन्स यहाँ समक्ष प्रस्तुत गर्ने तयारीमा रहेका छौँ। हामी सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ जसको सहयोग, सद्भाव र एसएमएसले बुद्ध लामा यहाँसम्म पुग्नु भएको छ। अब अगाडि पहिलो नेपाल आइडल बनाउनको लागि यहाँहरू सबैजनाको धेरैभन्दा धेरै सहयोगको खाँचो छ। अबको बिहिबारदेखि एसएमएस भोटिङ खुला हुन्छ। यहाँहरूले कन्टिन्युज एसएमएस भोट गर्न सक्नुहुन्छ र यहाँहरूले आफ्नोबाट मात्रै होइन, आफ्नो साथीहरूको, बाबाको, मम्मीको, दिदीको, दाईको, भाइको, सबैजनाको मोबाइलबाट बढीभन्दा बढी भोट गरेर बुद्ध लामालाई पहिलो नेपाल आइडल बनाउँदै पोखराको शान राख्नु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। कमान पोखरा, जोरदार हल्ला। Thank you, thank you very much. अब म यो माइक्रोफोन तपाईँहरूका प्रिय बुद्ध लामालाई हस्तान्तरण गर्न चाहन्छु। एकपल्ट जोरदार हल्लाको साथ बुद्धलाई स्वागत गर्न पोखरामा। Thank you, thank you very much. Okay.
Hello, सबैजना नमस्ते, नमस्ते पोखरा। अझ क्राउड आएन, क्राउड आएन, अझ चिच्याउनु पर्यो हो। मसँगै नमस्ते, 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 नमस्ते। हस्, सबैजनालाई यहाँ आइदिनु भयो र र्यालीमा आइदिनु भयो, सबैजनालाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र हामीसँग चाहिँ यहाँ हुनुहुन्छ दाइ दिदीहरूलाई सबैलाई र साथीहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु र मिडियामा रहनुभएका सबैजनालाई धन्यवाद दिन चाहन्छु र यहाँ जति पनि आइदिनु भएको छ नि होइन, सबैजनालाई धन्यवाद दिन चाहन्छु है। खोइ खोइ खोइ, ताली ताली खोइ।
Hello.